ए हाम्रो त बाहिर के अरे भित्र बस्छौँ भने भुइँचालोको डर, बाहिर बस्छौँ भने कोरोना र पानीको डर, पानी परेर धुमधाम बस्छ।
हल्लिन्छ।
डरै डरमा जिन्दगी जाने भयो।
आज टिकटक बनाऊ रे यता फेरि कसलाई
टिकटक बनाउन बनाउन।
डराएर जिउने
टिकटकमा देखिन मन लाग्यो, ल देखाइदिन्छु म।
आएर फेरि हेर।
ल हाम्रो कान्छी
मास्क लगा।
गाह्रो छ नि जिन्दगीमा।
डरेर नि जिउनु, डराइ डराइ नि जिउने।
नडराउँदा यसलाई भित्र पठाइदिँदा
किन डराउनु?
आफू अब भूकम्प नआउँदै भित्र सफा गर्दै ऐ चिप्लेर यी घाइते नै भयो नि म भने यी दुइटै
यहाँमा उयो
यता घाइते भइसक्यो फेरि मान्छेहरू।
उयो नै हेर त, यति भत्किया रहेछ, त्यही ठ्याक्कै खुट्टा चिप्लेर खुट्टा त्यही परेको।
घाइते भएछ भनेर देखाइदेऊ न। ल भैँचा लगाएको थियो भाग्ने बेलामा घाइते भएछ भनेर देखाइदेऊ न त्यहाँ।
भाग्ने बेला त्यही भएर भुइँचालो गएको बेलामा चाहिँ धेरै प्यानिक भएर छिटछिटो भाग्नु हुँदैन।
दुइटै उहीँ काटेछ नि हामी।
भुइँचालो गएको बेलामा बाहिर बस्न पर्छ, स्टे सेफ भएर, धेरै चम्किँदा भित्रभित्र जाने होइन। होइन रान्डी पूजा हो।
होइन होइन, के गर्ने, बाहिर निस्के कोरोनाको डर, भित्र बसे भूकम्पको डर।
हाई भनिदिनु। गाह्रो छ। अझै यता लमजुङतिर त डेन्जर पानी परिरह, अनि के अरे लमजुङ भुलभुलेमा चाहिँ डेन्जर त्यो एपिसेन्टर परेर रहेछ, त्यही भएर बेसरतिर नि अलिक उसै भयो, एकदम डेन्जरै भयो।
अरू लगाइराख्नुपर्छ नि अब यसरी भएको हुन
म त नि मम्मी तपाईँ त लाउनु मास्क।
ल्याइदेऊ त जाऊ
पर्यो,
कहाँ मास्क?
भाका भएको हुन पर्यो मान्छे।
राति के अनि राति हो नि यहाँ।
ए हामी त बरन्डा सुत्ने।
राति यहाँ कहाँ जान्छु त नि?
पानी पर्ने।
म त यहाँ खान्छ यहाँ आएर बस्ने, अनि फेरि पुतुत्तै भएको आउनु।
स्कुलमा है पहिला।
धेरै नै खानु, धेरै नै।
हर्कान्छ यो त सानो थियो है, बाबु त यस्तो चेपेरै कतै आँटाइदिन्छन् कि भन्ने डर के।
अबे म त त्यो स्कुल आएको नि रातभरि हम्किँदै बस्दै मच्छर लाएर त्यसको
बेला त म त सुत्केरी जस्तै थिएँ नि त है।
शीतला आन्टी त सुत्दै नसुत्ने क्या अब।
क्या नि सुतेपछि कानमा टिन्न गरेर निन्द्रै लाग्दैन।
शीतला आन्टी हेभी हँसाउँछ, मच्छर भन्छ त।
त्यतिखेरको म त सुत्केरी थिएँ नि त अब है।
अँ म बस्ने बित्तिकै आइदिने के, झन् अघि नै टुच्चा बसेको त आइदिरहेको, अनि फेरि अघि नै सुत्दिएको त यस्तो सुत्दिएको त आइदिरहेको ठ्याक्कै।
तपाईँ नबस्नु भयो।
अघि म बस्ने बित्तिकै सुत्ने बित्तिकै आइरहेको क्या अब।
तर बस्न not allowed, cancel.
भुइँचालो आयो भने चाहिँ यस्तो हुन्छ स्थिति, सबै बेथिति छ, कतै केही मिलाएन। आज नै
ऊ त्यसले खाना हाल्दैन नि त।
हाल्यौ किन हाल्नु? ऊ कान्छालाई देऊ अनि उसलाई नानी त सबैले बाँडेर
बाँडी चोरी खानुपर्छ।
बच्चा ल्याएको ठुलो आएछ यहाँ छ घन्टा। ल ल भुन्टीला दुध एउटै गिलासमा हाल है, खा है।
जा त गरे खाना खान्छ।
आज भूकम्पको खाना खतरा छ, खतरा।
गोरे जाऊ के जाऊ तल गएर खाना हौ।
त्यही पनि माथि किचनमा गएर अन गरेर, ग्यास अन गरेर अनि फेरि बाहिर आएर बसेर
पकाउने खाने। ल ल आउलो लैजानु।
बाहिर बसेर खाइहाल्ने हो कि।
यो भाँडा चाटेर खाम्लाले ल्याएको कि कता नि।
डर लाग्नु त। ओहो कोही कोहीले फेरि लिएर खाने भनेर कराई बोकेर आएको नि कोही।
कराई फेरि कत्रो हेर।
हिजो बेलुका कराई फेरि।
अहिलेको हो नि कहाँ हिजो बेलुकाको हो नि।
आया होइन होला खोइ। चाहिँ अब चट्ट लगाएर भात तरकारी एकदम त्यो दिनभर आएको आइ भयो कि यता त, त्यही भएर अब कसैले दाल कसैले भात कसैले तरकारी के के गरेर खान्छ।
आफ्नो नि भ्याउनु परेको नि त।
बाटो पकाएर नि खान लाग्यो, गाह्रो छ।
दाइलाई पो हल्ला होला त।
म यता छु है गाइस,
भित्र नै जाऊ, भित्र बसेर।
यता छु है गाइस, आउने खाना।
हाम्रो यहाँ माइजू हुनुभएको छ गाइस, यहाँ मामा माइजू, माइजूको छोरी,
ए नतराउ चुप ल
ल
कीर्ति दिदीको मम।
उता त उतातिर त कता बस्ने होला है?
भाँडा
अब के गर्ने, मर्न त बोलाउने के भनेको।
के अन्त यहाँ भाग्न पर्छ, जस्तै भाग्न पर्छ, बरु बाहिरै गरिदिएपछि आनन्द। यहाँ चाहिँ भाँडा माझ्न गएको छन् गाइस। गाइस हाम्रो मम्मीहरूले चाहिँ भाँडा माझ्न आएका छन् गाइस। कमेडी बच्चाहरू कसले हो अघि मलाई कीर्ति दिदी मलाई देखाउनु भनेको?
मलाई।
ल सबैलाई देखिन मन लाग्छ है मलाई घरिघरि।
हेलो।
ए सिया बिहा
युट्युबमा अलि
गाइजहरूलाई युट्युबमा आउनु।
मेरो साथीहरूले हेर्छन्।
लमजुङमा भुइँचालो यतिपल्ट 15 चोटि गइसक्यो होला।
15 चोटि भुइँचालो गइसक्यो। अब मलाई डर नै लाग्न छोडिसक्यो भुइँचालो देखेर। म जापानको मान्छे जस्तै भइसक्यो, अब मलाई झ्याउ लागिसक्यो भुइँचालो देखेर। आया घरै बरन्डामै बसिरहेको हामी।
त्यसो भनेर बाहुनै हाल्दै भिडियो।
अब अति योपालि चाहिँ अलि अझ जस्तै नै भयो। आया गाह्रो छ।
कसले
चमत्कार छ, चमत्कार चमत्कार।
उ त्यो घर देख्यो, उ त्यो घर के माथि
योपालि चाहिँ हामी चौतारामा बसिरहेको।
त्यो अझ पछाडि
कस्तो वर्स नै भइगयो कि अति नै हुन्छ नि, कस्तो अघिदेखि 15 चोटिभन्दा धेरै आइसक्यो। खै सुत्या होला नि बिहान बिहान त्यस्तो मेरो त बल्ल निन्द्रा लाग्ने टाइम भइरहेको थियो, उठेर भाग्नु परिदिएर झुलमा अड्केर म त हाँस लागेर छ्या। मम्मी त झन् कम्मलै गुटमुटेर यहाँ कस्तो हाँसा थियो।
सिराकै लिएर आयो त।
अँ
पछि हेर्छु त भइभरि सिराक रहेछ, म त थाहै नपाएको।
सरस्वती बुढा त ढोका साइनिर आउनु लागेको झुल के झुल यस्तै भयो अरे। झुल हाम्रो दाइ पनि त्यस्तै भयो अरे भन्सरमा
सबैको झुलमा झुलमा अड्केर रहेछ, म नि झुलमा अड्केर कस्तो हाँस लाग्ने भएको थिएन।
एकदमै झुलमा अड्किया त।
पुरै झुलमा त अड्केको थिएन नि सानोको।
कान्छी बल्ली छन्, कान्छी भाडा
लाइक कमेन्ट यसो हान्ने
फेरि गयो ऊ हेर्दा हेर्दै भिडियो खिच्दा खिच्दा गयो फेरि भर्खरै। किन गयो यस्तो भुइँचालो रमित्रै रहेछ नि न, कि त आउने भए धचक्कै आइदियो हुन्थ्यो कि त नआइदियो हुन्थ्यो यार। मलाई त झ्याउ लागिसक्यो यार।
पाल टाँगेर बस्यो।
पानी पऱ्यो क्या अझै भन्नु न, कमसेकम होइन कि भुइँचालो मात्रै आइदिएर ल केही भइदियो नि हुन्थ्यो। पानी त्यस्तै पर्दैछ अनि यत्तिकै अब कोर अनि बढेछ, गाह्रो छ नि जिन्दगीमा।
कोरोना त्यस्तै बढेछ, कोरोना त्यस्तै बढेछ पानी।
पुलिसहरू आएर है त्यहाँदेखि त बिहानै मास्क लाउनुहोस् भन्दा हाम्रो मम्मीले त मास्क नै बाँडिदिए हुन्थ्यो नि भन्दै भन्दा थियो। हाँस लाग्यो।
मासु अलिअलि बनाइदिनु सकिहाल्यो, पसलले बिग्रिन पसलले बन्द पनि।
बुलबुले बुलबुले इन्द्रबिन छ नि उता
हाम्रो आन्टी फेरि
तर अझ
हे परमेश्वर पिता, येशू मसीहको नाममा हामीलाई केही पनि नहोस् परमेश्वर पिता। गाह्रो छ जिन्दगीमा,
अनि
गाह्रो छ। अब बस्दा बस्दा भिडियो गर्दा गर्दा फेरि एक लट जान्छ, हेरिराख्नु हेरिराख्नु।
गर्दै हो।
निरु आन्टीलाई कस्तो फिल भइरहेको छ 15-16 चोटि भुइँचालो जाँदा? निरु आन्टी
ए मलाई गम्भीर फिल भयो, गम्भीर सोचेन छु म।
गम्भीर। हाम्रो सुड्डी गाइजहरूलाई,
सुत्ती गाई यहाँ डरै होला।
सुड्डी गाइजहरू
सुत्ती गाई अहिले उठ्न नसकी सुत्ती गाई अहिले यस्तो गरेर उठिदिन्थ्यो।
सुत्नु पर्ने कि उसलाई सुत्नु पर्छ कि फेरि उही दौडिन सक्दैन है।
हेलो गाइस,
आमा कति हाँस्ने छ्या।
हेलो गाइस, एउटा छुट्टी गाइस, अनि अर्को छुट्टी गाइस, अनि गाइस
निद्रा लाएर बस्न सके छैन अनि क्यान्सर।
हामी हिजो राति कति बजी सुतेको थिएन
ल हेर न अर्जुन के आउनु।
12:30 बजे थिएँ।
फिल्म हेरेर सुतेर।
फेरि पाँचैको भयो।
5 भन्दा तल त गएन के, 5.3, 5.4, 5.8, सुरुको त 5.8 त।
पहिला सुरुको 5 बजा अनि 5.3।
मेरो त आँखै टिरमिरे।
ऊ फेरि गयो। यामा यत्तिकै गयो कि यत्तिकै उचाल्ने ल के भएको यत्तिकै।
अब त त्यो आकाश चोराइ भइसक्यो।
मम्मी फेरि कति छिटो के हुन्न के बाहिर अब कति हामी सफल बनाएर खानु लाग्यो कि अहिले चाहिँ।
त्यत्रो इन्जिनियरले कति धेरै उसहरू गर्दा त भत्किन्छ भुइँचालो।
एकचोटि यसले गेम खेल्न नदिएको म रोइदिएको नि त।
कमसेकम त्यस्तो भयो नि मान्छेले चिनोस् नचिनोस् त आफ्नो कला बढिरहेको छ, आफ्नो सिप कहीँ जाँदैन नि त।
होइन कि न मान्छेले नउस गरे पनि हेर्ने मान्छेले त भनिरहेको हुन्छ नि त।
अनि भनिरहेको नि
बरु एक न एक दिन त भइहाल्छ नि, बनाउँदै आफूले बनाउँदै
जस्तै हुन्छ नि सुरुमा त सुरुमा एकैचोटि 1 करोड त कस्तो हुन्छ नि, सुरुमा 1 2 गर्दा गर्दै त सबैले हेर्छ नि।
अब।
सिर्जना साह्रै अगाडिमा
अब हामी कहाँ जाने हो?
बाहिर निस्किनु
अब हामी जिन्दगीको गोरेटोमा जति भुइँचालो आए पनि अब हामी भुइँचालोले घरहरू भत्काइकन जाने हो त्यहाँ हाम्रो टोलमा।
जिन्दगी
चर्च जाने,
चल हेरौँ न
चर्च घर भत्किएको छ
चर्चमा
कस्तो
अरे, त्यही हेरेर जाने।
छ अरे, त्यही भएर हेर्न जाने। उता गेट लगाएन नि। लौ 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 मोठी त
चर्च घरतिर यसो जाने।
ए झन् गाँसेर नबसाउनु छिटो न त, किन आएको नि फेरि? ओ
यसले मास्कै नलाइकन अहिले
पुरै टोलै उठाएर हिँड अब फेरि। त्यहाँ मान्छेहरू पनि बस्दो रहेछ नि त अनि।
पसेर के हो त नि
भो म त जान्दिनँ, मलाई त कस्तो औडा लाग्यो।
जानुपर्छ कुच्चेको।
पन्ध्र
कस्तो भएर चाहिँ हेर्नु परेन नि आजको क्षतिपूर्ति पुरा हामी क्षतिपूर्ति अन्त।
क्षतिपूर्ति रे।
यी यिनीहरू जाउँ चर्के रहेछ यिनीहरू।
यही आमाको छोरी है म चाहिँ गाइजहरू। Mummy.
The next day.
Second day of भुइँचालो आएको दिन। अनि यस्तो भुइँचालो चाहिँ डेन्जर आएको आइ छ। अनि भुइँचालो गए पनि मेरो मम्मीले चाहिँ मेरो छोरीको बुढी औँला बाङ्गो भयो भनेर दुःख पोखिरहेछन्।
यस्तो बाङ्गो हो, यस्तै बाङ्गो रहेछ अरे, केटाले प्यारेन नि क्यानी फेरि।
अबे बोबो लैजानेले जस्तो भयो भने लगाइहाल्छ नि क्या।
जुत्ता लगाएर हो कि त्यो नानी पनि यस्तै
अनि सबैको यस्तै हुन्छ के
सानोमा सानोमा लगाइदिँदा नहुने रहेछ कि, यस्तो हुने रहेछ कि।
हो, जुत्ताहरू लगायो भने यस्तो। अनि सो हामी मेन पोइन्टमा जान्छौँ।
मैले यसलाई सानोमा लगाइदिनँ नि त। के त जाऊ न, एक पानी लिएर आऊ।
भुइँचालो चाहिँ गएको गएछ। हिजो चाहिँ हामी बाहिरै बसेको थियौँ, तर आज चाहिँ हामीलाई अति लाइक हुन्छ नि कस्तो ह्या यस्तै हो भनेर।
जाऊ न त।
अनि अहिले चाहिँ हामी घरभित्रै मस्त एकदम आनन्द रूपले बसिरहेछौँ, नडराइकन मुभी हेर्दै मस्त। मम्मीहरू सबै यहीँ हुनुहुन्छ अनि हामी नि सबै घरमै हो। अनि एउटा रुममा मस्त ढोका सोका नलाइकन यतिकै मुभी सुभी हेर्दै बसिरहेछौँ। अनि अघि भर्खरै भर्खर मात्रै पनि भुइँचालो गइरहेको थियो, त्यही पनि हामी मस्त चिलमा बसेछौँ। No worries, no worries. Mummy लैदिनु।
हाई, कति अँध्यारो भएको त।
अँध्यारो भह, केही भन्न छ? Second day of lockdown
ए भुइँचालो गइरहेछ, राम्रोसँग बस्नु, स्टे होम सेफ।
अनि स्टे सेफ। त्यही हो, उता आन्टीहरू नै उता हुनुहुन्छ, सबै यत्तिकै बसिरह हो। भुइँचालो चाहिँ गएको गइछ। म अघि न्युज हेर्दाखेरि लाइक 80 टाइम्सभन्दा बेसी गइसक्यो भन्थ्यो न्युजमा नि। ठिक छ, के भन्दै यस्तै हो। अहिले चाहिँ हाम्रो न्युरो आन्टी नै आउनुभएछ। See there. Hi Niru aunty, say hi. Niru aunty. Rajesh हमालको movie is चलिराखिन् ड्यार। गाह्रो छ जिन्दगीमा। के के ल्याउने रे मम्मी? पपकर्न रे।
कक्राउन कक्राउन कि पक्राउन लिएर आयो खाजा जा टिफिन टाइममा।
त्यही टाइममै
पक्राउन होला कि कहाँ पक्राउन हो?
त्यही त ल्याउन ल्यायो होला है, यो बेला र मौका फेरि फेरि टाइम आउँदैन। अब म नि आज हो कि भोलि हो कि बा भरे नै हो कि थाहै छैन गाइज।
थाहा छैन। ए
गाइस,
72 सालको अन्त ठुलो जान्छ अरे नेपालमा भूकम्प,
त्यही त नि।
कसले हानेको गाइस?
बिहा गरेको कुरा त्यहाँ बजारमा कुरा गरिरहेको थिएँ आज।
रितिका पर्दा खोलिदेऊ त गाइस।
जाडो भएर गाई
को हाम्रो गाइजहरूलाई चाहिँ जाडो भएछ अरे उता होइन।
मलाई पो जाडो नेपालमा नत्र लुगा हुन्थ्यो, पानी आयो होला।
कक्रान खान्छौ?
अँ खान्छु, जाऊ मुइया लिएर आऊ, जाऊ मुइया, यो मुइयाले गर्नु गरी जाऊ लिएर आऊ, जाऊ। कोही बेला त मुइयाले ल्याइदिएर खाए पनि हुन्छ नि, हामीले मात्रै ल्याउनु पर्छ नि छ।
बाबा बाबा गाह्रो छ जिन्दगीमा।
जाऊ जाऊ लिएर आऊ जाऊ।
त्यस्तो कक्रान त म खाँदिनँ क्या फेरि अलि।
के खान्छ त? पक्राउ खान्छ, पक्राउ खान्छ, पक्रा खाने यहाँ गाला पड्काइदिनु पर्यो।
अझ फेरि मकै पनि अरे सकै पनि अरे फेरि
भट्टा सट्टा ल्यायो यसो।
भट्टा सट्टा
भट्टा पनि सट्टा पनि अरे।
के पनि नखाने भएर यसो भने हो नि तिमीहरूले, केही न केही खाने यहाँ पुत्त लिएर आउँथ्यौ।
म चाहिँ अब मैले अब चक्को खानु नि
हो, मेरो आन्टीले कडा दिन्छन् क्या फेरि त्यताबाट।
हो नि त है है कीर्ति,
हिजै धेरै खाएको।
हो नि
केही खाने भएर लिएर आइहाल्थ्यौ, नल्याउने भएर पो पक्राउनु सक्राउनु मोमो
अत नि हो, अझ अघि त कोकको पनि सुनेको थिएँ मैले,
ए
चिसो
कता कता कोक पनि भनेर सुने जस्तो लाग्यो।
सबै कुरो।
मोमोको कुरा कसले गरे होला है अघि? आमा हो, बढी भयो, बढी बढी भयो।
होइन भनेको थिएँ नि कौशिलाले, मोमो नि ल्याउँछौ कि अन्तिम ल्याउँछौ कि, मलाई भनेको थियो मोमो ल्याउने हो कि भनेर।
मोमो नि भनेको थिएँ कि कोक नि भनेको थिएँ अघि। गाह्रो छ नि जिन्दगीमा।
मोमो निरुलाई मनै पर्दैन अरे कि, नत्र ल्याइसकेको थिएँ मैले।
गाह्रो
निरुले मोमो भनेपछि मलाई देख्न साथै एलर्जी हुन्छ, सुन्न साथै एलर्जी हुन्छ भएपछि अनि मैले
केही नि मन पर्दैन मलाई त, नत्र त कौशिलाले त के को ल्याइहाल्थिन्
त्यही भएर नल्याएको, नत्र म मोमो ल्याइदिइहाल्थेँ।
अनि यस्तो बेस्ट फेरेर ल्याइदिन्थेनन् होला त मेरो मम्मीले, कति रहेछ।
मासै माथि हो एकदमै
मेरो प्राणभन्दा प्यारी, मेरो मुटुको धड्कन, मेरो कलेजो मुटु सर बन्न त बहिनी नै हो।
ए
आया कति हाँस्ने, सुड्डीहरूले हँसाउँछ
म ल्याइदिइहाल्छु नि, मेरो प्राण, मेरो जीवन।
मेरो परान।
कीर्तन जानु पानी लिएर माथि गएर।
8 बज्यो, मम्मीहरू सबै माथि थियो, हामी त यहाँ यत्तिकै मुभी हेर्दै बसिरहेको थियो यतापट्टि यस्तै। अनि यत्तिकैमा डेन्जर गइहाल्यो कि भर्खरको भर्खरै गयो। फेरि अहिले चाहिँ लाइक डेन्जर ठुलोवालै गयो। अब कति कुन कुन गयो, I mean कति रेक्टरको गयो चाहिँ आएर अब एकछिनमा थाहा हुन्छ, तर लाइक ठुलै गएको थियो। अनि हामी चाहिँ बाहिर निस्किनु लाग्थ्यो, फेरि निस्केन, यतिकै बसेर गइहाल्यो नि त। सो गाह्रो छ। सी you guys, बाँचिएछ भने म फेरि न्यू भ्लगहरू अनि भिडियोजहरू हाल्छु। अनि त्यही नै हो। सी you guys, अब